यति लामो सस्पेन्सन ब्रिज यो हेर्नुहोस्, यहाँनिर ताल्चाहरू झुन्ड्याएर आफ्नो प्रेमको प्रतीकको रूपमा चाहिँ त्यहाँनिर चिनो छोड्न सकिने रहेछ। दर्शकवृन्द नमस्कार। यो झोलुंगे पुल हेर्नुहोस् त, 276 मिटर लामो ओखलढुङ्गाको यो झोलुंगे पुल कहिले पुग्नु भएको छ तपाईँ? ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 7 को बिगुटारमा रहेको यो झोलुंगे पुल भँगेरी गाउँ र सर्सेपु गाउँलाई जोड्ने झोलुंगे पुल हो। पोख्तिङ खोला, पल्ला खोला, सुन्तरे दोभान झोलुंगे पुल नामाकरण गरिएको छ, यसलाई नाम राखिएको छ सुन्तरे दोभान। यो तल बहिरहेको छ। यति लामो सस्पेन्सन ब्रिज यो हेर्नुहोस् त, आमामा, पर उतापट्टि यो जतापट्टि तपाईँहरूले देखिरहनु भएको छ त्यतापट्टिको गाउँ भनेको सर्सेपु गाउँ हो भने जताबाट म यता यो पुल प्रवेश गरेको छु त्यो प्रवेश गरेको ठाउँ, प्रवेश गरेको गाउँ चाहिँ भँगेरी गाउँ हो। अर्थात् बिगुटारकै दुइटै गाउँ हुन्। यी गाउँ जोड्नका लागि यति लामो पुल निर्माण भएको छ। यो निकै अगाडि नै पुल निर्माण भएको थियो। 276 मिटर भनेपछि आफै अनुमान गर्नुहोस्। यसो तलतिर हेर्न पनि निकै डर लाग्छ। यसरी यसो हेऱ्यो भने पनि यो रुख बुट्टाहरू साना साना पोथ्रा देखिन्छ, निकै ठुला ठुला अग्ला अग्ला रुखहरू पनि साना साना पोथ्रा देखिन्छन्। यसरी यतापट्टि हेर्नुहोस् त, यो पर्यटकीय सम्भावना बोकेको क्षेत्र हो। तपाईँहरू घुम्नु भएको छ छैन, आउनु भएको छ छैन, बाइकमा सहजै यहाँसम्म आउन सकिन्छ। बिगुटार स्कुलभन्दा अलिकति अगाडि बढेपछि यो खोला आउँछ होइन। यो खोला चाहिँ सुन्तरे दोभान खोला। यही खोलाको यो माथिपट्टि यो ब्रिज निर्माण गरिएको छ, यो झोलुङ्गे पुल निर्माण गरिएको छ। यो यति विशाल, यति लामो छ कि कुरै नगरौँ। ओखलढुङ्गाका लागि यो नौलो हुनसक्छ। अरू ठाउँमा सायदै यस्तो पुल छ होला, अरूतिर म पुगेको छैन, सबैतिर घुम्दा पनि यो देखेको छैन। ल हेर्नुहोस् त, यतापट्टिको यो हरियाली होइन, कस्तो आनन्दको मनोरम दृश्यहरू। उतापट्टि यो अलिक पारिपट्टि सर्सेपु गाउँ छ। अनि यसो यता घुम्ने हो भने ल हेर्नुहोस्, यो यति लामो सस्पेन्सन ब्रिज छ। यो लगभग हिँड्न पनि निकै टाइम पो लाग्छ। यो डरै लाग्दो छ बिचमा पुग्दाखेरि त होइन, तलतिर हेर्दाखेरि। हो ल यसो हेरौँ। तपाईँहरू घुम्न चासो राख्नुहुन्छ भने यो ठाउँ चाहिँ अवश्य आउनुपर्छ है। अझ बबाल आउँछ यो दृश्यहरू होइन। यहाँ बसेर पोर्ट्रेट मोडमा फोटो खिच्दाको त्यो क्षण होइन, कस्तो निस्किन्छ तस्बिर, आफै कल्पना गर्नुहोस्। यतातिर हरियाली खेतहरू, त्यहाँ बारीहरू हामी देख्न सक्छौँ। यतापट्टिको हरियाली जङ्गल छ यतापट्टि, यतापट्टि पनि हरियाली छ यतापट्टि। वा भँगेरी गाउँपट्टिबाट म छिरेको छु। यो ठ्याक्कै बिगुटार स्कुलभन्दा अगाडिपट्टिको गाउँ हो। बिगुटार गाउँभन्दा अगाडि प्रवेश गरिसकेपछि यतापट्टि सुन्तरे दोभान खोला, ऊ माथि चाहिँ अलिअलि कता कता हो कि हो कि जस्तो फिल हुन्छ होइन। खोला चाहिँ देखिँदैन यो रुख बुट्यानले गर्दाखेरि। निकै अग्लो छ नि त यो, धेरै अग्लो ठाउँबाट यी हेर्नुहोस् त, यहाँ अलिअलि बहिरहेको देख्न सक्छौँ अलिअलि खोला। माथितिर पनि मौसम निकै नै दामी छ होइन, वरपरको दृश्यहरू ल हेर्नुहोस्। हो यतापट्टि यो ध्वजा पताकाहरू छन्, यसले पनि यो पुललाई अझ आकर्षण थपेको छ। यो बर्खाको सिजन भएकाले यो चेन्ज गरिएको रहन्छ, किनभने अहिले अब यो बर्खा पुरै बर्खा छ, त्यो भएकोले यो मक्किन थालिसकेको रहेछ। अब फेरि चेन्ज गरिन्छ होला सायद। ल तलतिर हेरौँ होइन एकचोटि, यो मलातोको रुखहरू हेर्नुहोस् त, तलतिर कति तल छ होइन, राम राम। ल हेर्नुहोस् यो रुखहरूको टुप्पो कति तल छ त, ल हेर्नुहोस् त। यो ओखलढुङ्गाकै बिगुटारमा यो पुल छ होइन। हो ल, म अझै आधा आइसकेको छैन, अझै आधा आएको छैन। ल हेर्नुहोस्, भनेपछि यो पुलको बिचमा आइपुगेको छैन। लगभग त्यहाँ पारिपट्टिबाट हिँडेको 4 मिनट पुगिसकेको रहेछ। यतापट्टि पनि, यो माथिपट्टि पनि सिनहरू, बबाल सिनहरू छ। वाउ ल यतापट्टि उता चाहिँ ढुस्के, यो गहिरोमा चाहिँ ढुस्के पर्छ, योभन्दा अगाडि ढुस्के पर्छ त्यहाँनिर, त्यताबाट ढुस्केबाट त्यहाँनिर आउन सकिन्छ। यहाँबाट मोबाइल झऱ्यो भने चाहिँ तल एकैचोटि फुट्छ होला होइन पुरै। मलाई एकदमै डर लागिरहेछ। तपाईँहरूले ड्रोन दृश्य पनि देखिसक्नुभयो, अघि मैले पुरै देखाइदिएको थिएँ होइन, माथि पानामा एरियल भ्यू देखाइदिएको थिएँ, बिगुटार गाउँ देखाइदिएको थिएँ होइन। त्यो दृश्य बबाल छ बबाल। मैले ड्रोन दृश्य पनि क्याप्चर गरेको छु। अझ प्रेम जोडीहरू आउने पुल हो यो, किनभने यहाँ यो पुलको छेउमा चाहिँ भँगेरी गाउँतर्फ चाहिँ प्रवेश, जहाँबाट हामी प्रवेश गरिन्छ ओखलढुङ्गा सदरमुकामबाट आउँदाखेरि, त्यहाँनिर चाहिँ यो ठाउँमा ताल्चाहरू पनि तपाईँले झुन्ड्याउन मिल्दो रहेछ है। ल, प्रेम जोडीहरूलाई विशेष समाचार छ होइन, यहाँनिर ताल्चाहरू झुन्ड्याएर आफ्नो प्रेमको प्रतीकको रूपमा चाहिँ त्यहाँनिर चिनो छोड्न सकिने रहेछ। टक्क साथले ताल्चा ल्याउने अनि झुन्ड्याउने त्यसको पनि व्यवस्था यो ब्रिजमा राखिएको रहेछ। त्यो नै बवाल हो होइन। ल, धेरै ओह्र आइसकेको छु तर पनि अझै पुल सकिएको छैन होइन, झोलुङ्गे पुलको यो भाग सकिएको छैन। यसरी हेर्ने हो भने पनि तलतिर हेर्दाखेरि त पुरै रिङ्गटा चल्छ नि त, यसरी हेर्दाखेरि हेर्नु त, ल हेर्नुहोस्, वाउ छैन त गजब बबाल छ नि होइन। ल आउनुहोस् है, यो ठाउँमा घुम्नुहोस् होइन। यो आन्तरिक पर्यटनको हिसाबले पनि हामी यस्ता ठाउँहरूमा आउनुपर्ने हुन्छ होइन। सबैजना आइदिनुहोस्, घुमिदिनुहोस्, स्थानीयहरूको स्थानीय स्तरमा जे उत्पादन हुन्छ तिनै वस्तुहरू चाहिँ खाइदिनुहोस् होइन। वाउ, ल सुन्तरे दोभान झोलुङ्गे पुलको यो दृश्य हामीले देखाइरहेका थियौँ यति बेला।